खुसी रे म आइमा।
त्यो टिपेर ल्याइछौ त्यो त। अब्बुई, यो त खतरा चिज हो त। कहाँ देख्यो यार?
हो र?
लु त्यो सबै झोलामा टिप त। सिन्धुली गाडी लेसको ठेस ठेस भन्ने ठाउँ चाहिँ त्यही हो। सजको हात तल बाटोमा 100 रुपियाँ केजी, 100 रुपियाँ केजी लाने भन्दै थियो। इस, हामीले सित्तैमा सित्तै केजीमा पाइहाल्यौँ। यस्तो दामी, यस्तो हरामी ठाउँमा आएको छु क्या म। हेर्नुहोस् त, म छिरेर जाने भनेको यही बाटो, त्यो बाटोको त्यो दुलो बाटो स्वाट्ट छिरेर म उतै जान्छु।
ठाउँ त बबाल हो, अनएक्सपेक्टेड हो क्या यो।
अब देख्यौ अनि अब चाख्छौ, त्यसपछि पल्केर कहिले जिन्दगीमा छोड्दैनौ यार। ल आमामा, कति केजी टिप्यो?
50।
यहाँ। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आजको भिडियो चाहिँ फेरि रामेछापको ठ्याक्कै रकथुमको के अरे पिपलटारको पारिपट्टि ठ्याक्कै पुगेको छु है त म। त्यो बाटोघाटो त सबै कुरा मैले देखाइसकेको छु। अब यो डाँडा चाहिँ एकदमै रमाइलो छ, हावा चलिरहेको छ सर्र दामी है। अहिले चाहिँ भदौको कति कति आज जस भदौ महिनामा है त, भदौ महिनाको सिन चाहिँ म यो रामेछापको यो खतरा देखाउँदैछु। अब यहाँको चाहिँ एकदमै खतरा, एकदमै अनि तलतिर सुनकोसी, अनि पारितिर के भन्छ नि यो सुनपाती, अनि यहाँदेखि मासतिर यो मेरो फेरि यो मेरो पछाडि उतातिर जाने मन्थली। अब यो बिचमा रहेर चाहिँ मैले यस्तो दामी, यस्तो बबाल खतरा भिडियो बनाइरहेको छु त। अब चाहिँ म तपाईँहरूलाई सबै कुरा वरिपरि देखाउँछु। त्यो वरिपरि कुरा देखाइसकेपछि तपाईँलाई अचम्म लाग्छ, क्या दामी ठाउँ रहेछ, एकचोटि जानु पाए त हुन्थ्यो भन्ने कुरा चाहिँ पक्कै पनि यो भिडियो हेरिसकेपछि लाग्छ है त। अनि त्यस्तो दामी सिन, त्यस्तो खतरा चाहिँ म तपाईँलाई देखाउँदैछु। अनि हाम्रो 360को के अरे क्यामेराबाट चाहिँ हाम्रो कान्छाले बनाइराखेको छ है त, उसको खतरा छ है। ल अब यहाँबाट देखिने कुराहरू भ्यूहरू चाहिँ म दामी खतरा खतरा देखाउँदैछु।
दामी छ। ठाउँ त
घामले पनि परिरहेछ। ल है, सबैभन्दा पहिला चाहिँ यहाँ तलबाट देखाउँदै ल्याउनु पर्यो। यसो अनुमान लगाउनुहोस् यो तलतिर कहाँ हो, म भन्नु त भनि नै हाल्छु, तै पनि अनुमान गर्न लगाइदिएको नि। ल है, सिन यस्तो दामी छ क्या, यस्तो दामी, यस्तो हरामी ठाउँमा आएको छु क्या म। हेर्नुहोस् त, म छिरेर जाने भनेको यही बाटो, त्यो बाटोको त्यो दुलो बाटो स्वाट्ट छिरेर म उतै जान्छु। अनि अघि पनि त्यही दुलो भएर आएको हो म। अब यो सुनकोसी हो। अब सुनकोसी भन्ने बित्तिकै तपाईँहरूले याद गरिसक्नुभयो है त। यहाँबाट भनेको तपाईँको धरान, धनकुटा, हिले अनि दिल्मीले कता कता जाने हो। अनि यताबाट त उताको भोजपुर, खोटाङ अनि सोलु, सल्लेरी होइन, सबै ठाउँ जाने बाटो यही हो है। यो बाटो यहाँबाट चाहिँ एकदमै सर्र दामी खतरा बाटो जाने ठाउँ हो यहाँबाट। अनि यो मासतिरको जिल्ला चाहिँ के के जिल्ला भन्छ थाहा छ?
त्यो त सिन्धुली हो दाजु।
ए सिन्धुली हो। यो सिन्धुली गाडी लेसको ठेस ठेस भन्ने ठाउँ चाहिँ त्यही हो। त्यहाँबाट जाने हो, त्यहाँबाट हिँड्ने हो। ठाउँ यस्तो दामी छ है, हेर्नुहोस् त गाइसहरू, यस्तो दामी, यस्तो हरामी ठाउँमा छु कि म। अब यहाँबाट मुनतिरबाट चाहिँ सर अब हामी दुई भाइ जान्छौँ। अनि अब यतापट्टिको पनि देखाउनै पऱ्यो होइन। अब यतापट्टिको पारिपट्टिको चाहिँ सुनपाती, सुनपाती के के भन्छ नि त्यो ठाउँ हो यो, यो ठाउँतिर हो। अनि यहाँ मासतिर पनि यस्तो दामी छ। यहाँबाट चाहिँ मासतिर के के अरे मन्थली जाने बाटो, यहाँबाट चाहिँ मन्थली सर गए मन्थली पुगिन्छ। तपाईँहरूलाई म देखाउँदैछु त मन्थली जाने बाटो। अनि अघि हामीले भात खाएको गाउँ चाहिँ यहाँभित्र है। यो घर देखिँदैन क्या, भात खाएको घर, भात खाएको घर देखिँदैन रहेछ यहाँबाट है। जस यहाँभित्र चाहिँ हामीले भात खायौँ अनि चट्ट खायौँ अनि सङ्गति गऱ्यौँ। अनि सङ्गति गरिसकेपछि चाहिँ यो फर्किने क्रममा यतातिरको सिन चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु है त। यहाँनिर चाहिँ यस्तो छ, के भन्छ यो भैँसी चराउने। यहाँ अर्को बाइक आउँदैछ। ल गाइसहरू हामी चाहिँ लाग्यौँ। ल कान्छाको पनि थोरै एक्सपिरियन्स भनिदियो नि त यार, यता कस्तो लाग्यो?
ओके, सबैभन्दा पहिला सबैलाई चाहिँ नमस्ते होइन। ठाउँ त बबाल हो, अनएक्सपेक्टेड हो क्या यो। यता बगिरहेछ कोसी, साथै खोला, यता यस्तो राम्रो गाउँ र त्यो पहाडहरू हेर्दाखेरि होइन मलाई फर्किनै मन लागेन क्या। यता पनि डाँडा, उता पनि डाँडा छ।
कि घर ज्वाइँ भएर बस्ने हो त नि?
घर चाहिँ भएर त बस्न पर्छ क्या अरे होइन। तर जे होस् तपाईँहरू पनि आउन सक्नुहुन्छ है, दामी रहेछ। त्यो तल सुनकोसीको तिरैतिर जाँदाखेरि चाहिँ त्यति साह्रो राम्रो देखिँदैन क्या, कस्तो लाग्छ भन्दाखेरि यस्तो हेरिपठाउँदा कस्तो एकदम अनाकन्ठ डाँडा देखिन्छ, तर यो डाँडामा आइसकेपछि पर अर्को डाँडा देखिन्छ कि यस्तो राम्रो डाँडा देखिन्छ कि त्यो हाम्रो सोचाइभन्दा अलिकति बाहिरकै छ क्या, धेरै फरक।
धेरै फरक है।
किन भन्दाखेरि म पनि कतिपय त यही बाटो घर जान्थेँ नि त, त्यतिखेर यता हेरिपठाउँदा कस्तो भिरालो हो एटेरिका भन्थेँ, तर आज यो डाँडामा निक्लेर चाहिँ थाहा भयो कि यस्तो राम्रो डाँडा रहेछ होइन। मनै खुसी भयो क्या, भन्ने हो भने मनै खुसी भयो। अनि यता पनि डाँडा छ, उता पनि डाँडा, चारैतिर डाँडा क्या। यत्तिकै नेपाल चाहिँ सुन्दर नभनिएको रहेछ क्या।
बल्ल यहाँ थाहा भयो।
साँच्ची भने त त्यो डाँडा नि यस्तो राम्रो क्या, अनएक्सपेक्टेड।
यता पनि है।
यता हेर्नु त, ऊ त्यताको कताको डाँडा त्यो कति अग्लो, त्यो फुलचोकी त होइन होला त, यो काठमाडौँ भए पो फुलचोकी हुनु।
बा फुलचोकी हो कि?
अनि हेर्नु त, यता नि डाँडै डाँडा छ, यता पनि डाँडै डाँडा, ऊ पर पनि टावर छ, पक्कै पनि त्यो चाहिँ सुन खोइ कुन त्यता पनि त्यस्तो छ।
त्यो पनि फुलचोकी डाँडा हो क्या हो? यहाँ चाहिँ फुलचोकी डाँडा जस्तो देखिने रहेछ टावर त टुसुक्क।
त्यही भएको कारणले पिपल डाँडा होला सायद यसको नाम चाहिँ गाइज होइन, यस्तै छ।
ल है साथीहरू, ठ्याक्कै तपाईँहरू पनि यो भिडियो हेरिसकेपछि आउनु मन लाग्यो भने तपाईँ आउनु होला। ऊ यहाँ तल सित्का भन्छ, सित्काबाट तपाईँ माथितिर चिप्ली आउनु, सट्टै ठाउँमा आइपुगिन्छ। यहाँबाट चाहिँ सट्ट यतातिरको भ्यू चाहिँ तपाईँले देखाउन सक्नुहुन्छ यता। ल ल गाइजहरू, यो ठाउँ यतातिरको सबै मैले देखाइसकेँ। अब हामी दुई भाइ चाहिँ लाग्यौँ ओह्रालो।
फुल के रहेछ त?
के
फुल
ए फुल होइन, त्यति बेर ल्याइछौ त्यो त। अब्बुई यो त खतरा चिज हो त, कहाँ देख्यो यार?
हो र?
लु त्यो सबै झोलामा टिप त। यसको नाम आँत हो क्या, तलतिर 100 रुपियाँ केजी भन्दै थियो। ऊ यो जङ्गलमा परेछ, जाउँ न टिपौँ। अलिक ठुल्ठुलो मात्रै त्यो भयो, सानो त हुँदैन।
हो र?
ल यहाँनिर चाहिँ एकदमै असली चिज पाइयो। यो असली चिज चाहिँ अब छोड्नु हुँदैन। ल हो त्यो पनि है, त्यो ठुल्ठुलो यहाँ पनि छ, यहाँ पनि, यहाँ यो पनि हो क्या। अब अघि नै देख्नु पर्ने नि है।
ए दाइ
तलतिर यार 100 रुपियाँ केजी भन्दै थियो बाटोमा।
केमा हाल्ने त?
ऊ यो जङ्गलतिर जाउँ टिप्नु। ऊ यहाँ पनि रहेछ लु,
यो ठिक हुन्छ, पाकिसक्यो हो र?
पाक्छ क्या, अलग दिन राख्नुपर्छ। ल गाइसहरू, अब हिँड्ने बेला यहाँनिर असल चिज देखियो। अब यो असल चिज चाहिँ छोड्नु हुँदैन।
अब केमा हाल्ने त दाइ?
खोइ यता देखाउ त।
यो चाहिँ यस्तो गाइस मैले भेटेँ होइन, म चाहिँ धेरै खुसी छु।
ल ऊ यहाँ पनि रहेछ, ऊ यहाँ पनि रहेछ, टन्नै त्यो पनि टिप्ने हो।
खोइ कहाँ?
ऊ त्यो त्यहाँ राखेको छु र नि त्यहाँ।
ए
यो चिजहरू चाहिँ यहाँ राखौँ न। ल
ओ गर्मी भयो यार लास्टै मलाई।
तलतिर जङ्गलतिर जाउँ है, जङ्गलतिर यसरी निकालेर खिच्नु पऱ्यो नि होइन।
मिना पाएँ, मिना त अनि हात चाहिँ
पाएँ। ल है गाइसहरू, यहाँ हिँड्ने बेला यस्तो बहुमूल्य चिज देखियो क्या। बहुमूल्य चिज देखेपछि त कसले पो छोड्छ र होइन यो त। त्यही भएर हामीले पनि नछोड्नेवालामा छौँ।
ल
यसको चिज चाहिँ, यसको नाम चाहिँ आँत हो क्या। यो एकदमै अर्ग्यानिक, एकदमै दामी, एकदमै हरामी चिज। ल गाइजहरू, तपाईँको पनि चाख्ने इच्छा छ भने भन्नु होला, हामी कमेन्टमा पठाइदिन्छौँ।
टिप्ने मान्छेलाई चाहिँ के प्रश्न छ त नि?
टिप्ने मान्छेले झन् धेरै खुवाउने हो भने बक्रोसहित।
अब तपाईँ त यत्तिकै आउनुभयो, अब केमा टिप्ने त यो?
खोइ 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 ल्याउनु, म यहाँ समाउँछु, टिप्दै देऊ न मलाई, म माथि पुऱ्याउँछु। ल है गाइसहरू, यति धेरै छ।
कहाँ पो देखाएको थिएँ नि एउटा त,
सजाको आँत तल बाटोमा 100 रुपियाँ केजी, 100 रुपियाँ केजी लाने भन्दै थियो। इस, हामीले सित्तै केजीमा पाइहाल्यौँ। यो वनको केरा तेरा नै मेरा भन्थे, यही हो।
अरू कहीँ देख्नु भएन?
हो त्यहाँदेखि अलिक मुनितिर पनि छ है। यसले एक दुई दिन राख्नुपर्छ है, यस्तो दामी पाक्छ। हो त्यो तलमा पनि छ।
दाइ बर्थडेको दिन त नि।
ए साँच्ची ल है कान्छौ, तिमीलाई ह्याप्पी बर्थडे, राम्रोसँग टिप। आज बर्थडे रहेछ, उसलाई पनि थाहा रहेन रहेछ, कसले सम्झाएर या त है। अब के गर्नु खै, बर्थडेमा भाग्यमानी रहेछ।
ए
यहाँ यस्तो राम्रो फल, यस्तो स्वादिष्ट फल टिप्न पाएँ क्या।
मलाई चाहिँ यो चाहिँ थाहा थिएन होइन।
यसको नाम चाहिँ आँत भन्छ है गाइसहरू है, आँत हो। ऊ यहाँ पारी पनि रहेछ, पारी पनि जाउँ ल।
होइन के हो, भारीका भारी लगेर जाने हो?
ल यो त छोड्नु हुँदैन।
तर यो साह्रो सानो सानो टिपी होला हौ।
कहाँनिर रहेछ?
यहाँ ऊ यहाँ तलमा पनि रहेछ। ल गाइजहरू, हामी दुई चाहिँ आँत खोज्दैछौँ।
यहाँनिर मकै ए हाम्रो झोला हरायो नि त फेरि सबै।
ल गाइजहरू, यता पनि रहेछ आँत, म पनि टिपेँ है यहाँ। ए अलिक ठुलो पनि लैजाउँ है।
सानो सानो रहेछ नि त।
लु आँत तलतिरबाट किनेर लाने योजना थियो, अब के को किन्छ यहाँ सितेमा पाएपछि। सितेमा पाएपछि त किन्ने कुरा भएन होइन गाइस। लु जा त आँत त। त्यसको बाद चाहिँ एउटा झोला चाहिँ पाएको भने चाहिँ साह्रै असल हुन्थ्यो। ल गाइसहरू, म पनि यतिवटा त टिपेँ। अब क्यामेरा पो घुमाउँ कि आँत पो टिपौँ कि के पो गरौँ?
क्यामेरा घुमाउनु, म टिप्छु।
यहाँ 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 यहाँ। ल यो चाहिँ एकदमै राम्रो फल हो।
अन्त यता नि रहेछ सानो सानो।
ठुल्ठुलो मात्रै टिपौँ है,
कत्रोसम्म हुन्छ ठुल्ठुलो?
साह्रै ठुलो त हुँदैन, लगभग यो पाकेकै हो क्या। ऊ यहाँ छ अलिक गतिलो
खासै के हुँदो रहेछ दाइ, म त थाहै छैन, जिन्दगीमा देखेको पहिलोचोटि हो।
हो। अब देख्यौ अनि अब चाख्छौ, त्यसपछि पल्केर कहिले जिन्दगीमा छोड्दैनौ यार। ल यहाँनिर यसरी फलेको छ है साथीहरू, यो आँत हो, यो चाहिँ एकदमै अर्ग्यानिक हो।
नाचुङ्गा गाउँगा पग्लुङ्की के रे,
ले त टिपुङ्गा खाउङ्गा येसु तेरे नाम भन्यो नि त यो। ल गाइसहरू, आँत टिप्ने काम यसरी भइरहेको छ। यो आँतकै घारी हो, आँतकै जङ्गल हो। अलिक ठुल्ठुलो मात्रै टिपौँ है।
मलाई नि बिगारिदिनु।
ल है, ल है कान्छाले
गोजीमा भर्नु नि त।
मेरो गोजी पनि यार, गोजी नै छ र पो त। ऊ यहाँ पनि रहेछ गतिलो, टिप न।
जिन्दगीमा यो दाइसँगको मेमोरी यही होला, बोटै लगेर जाउँछ। छन् त छ दाजु।
ए त्यत्रो ठुलो झोला छ यार,
ल ठिक छ त्यसो भए।
लिएर जाउँ न, टेन्सन नगर न यार। ल त्यहाँ छ त। ल आमामा कति केजी टिप्यो?
50
आँत आँत
चिलाउने हो कि ज्यान?
यो आयो भने कनाउनु पर्छ।
ऊ त्यहाँ गतिलो रहेछ हौ।
खोइ टिप त कत्रो, मेरै जत्रो चाहिँ नभन है।
यी यत्रो दाइ
त्यो चाहिँ गतिलो रहेछ यार। ल राख त, त्यताबाट थुप्रो रहेछ यार।
जाने र अब धेरै नलैजाउँ होला।
अब फेरि आइने होइन कान्छा, यहाँ आउनु तल, फेरि यहाँ अर्को ठाउँ सर्नुपर्छ।
थोप्रो बानी भइहाल्छ। अनि यहाँ हुँदा माथि चाहिँ फेरि लाख करोड हराउला नि।
कसले लैजाला र? यहाँ हेर न कत्रो कत्रो यार। आमामा गाइसहरू ल हेर्नुहोस् है, यसले भन्छ प्लास्टिक पनि छैन है हामीसँग, सीमा झेक्ने केमा लाने त अनि?
छैन नि झोला। आफै कति ठुलो रहेछ नि त।
कति साह्रो फलेको गाइसहरू लु हेर्नु। ओहो देखाउनु त्यता यसो बोट,
यस्तो टिप्दै गएर निकाल्नु नि।
यो गोलो गोलो यो गेरा टिप्दाखेरि कान्छा कतिको खुसी छौ?
खुसी त छु दाजु, तर यो जिन्दगी नदेखा हो,
खाएको पनि छैन होइन?
खाएको पनि छैन।
ल अब खाने पनि भयो, टिप्ने पनि भयो, जिन्दगीमा पहिलोचोटि सबै कुरा टेस्ट गर्न पाउने भयो। यो चाहिँ लक्की मान्छेले मात्रै यसरी पाउँछ क्या।
आउँछ त, आउनु
यो चाहिँ अलिक एक हप्ता जति पकाएपछि पाक्छ क्या, राखेपछि म ल्याउँछु, टेन्सन नगर।
ल ल कसरी कसरी आउनु त। ए झरो झरो झेक्ने अर्को नि ऊ त्यहाँनिर रहेछ।
खोइ
छ नि त, छ यहाँ त यहाँ।
आँत टिपियो, पसिनै चुयो यार, यो आँतले पनि पसिनै चुहायो। ल है आजको भिडियो चाहिँ एकदमै खतरा माथि पनि बबाल भन्दा पनि बबाल भन्दा पनि एकदमै खतरनाक भिडियो। अब कतिले आँत भन्ने बित्तिकै चिन्नुहुन्न होला, यो आँत भनेको चाहिँ शरीरको लागि एकदमै फाइदाजनक, अनि सँगसँगै यो सबै मान्छेले खान पाउँदैनन् क्या, किनकि सबै ठाउँमा हुँदैन, त्यही भएर यो लक्की मान्छेले मात्रै खान पाउँछ क्या। हामी चाहिँ लक्की परेछ जङ्गलमा भेटाइयो।
कसरी लगेर जाने?
अब यतापट्टि पनि टिप्नुपर्ने हुन्छ। ल गाइजहरू, अनि यहाँ टिप्न भने चाहिँ हाम्रो कान्छा मौसम है सिपालु। अब आँखा पनि कान्छाको सानो हो, तर सानो आँखाले छिटो देख्दो रहेछ। मैले त नदेखेको, हिँडिसकेको, हिँडेर फ्याट्ट के हो के हो यसो हेरेको त आँत परेछ यार। ल गाइजहरू, आँत भन्ने कुरा चाहिँ यस्तो हुन्छ है त। ल गाइजहरू, अब आँत धेरै भयो। अब म चाहिँ त्यहाँ झोला लिन जाँदैछु। त्यहाँ झोला भोरी थापेर ल्याउने हो आँत, अनि खाने हो। गम गम पकाउनुपर्छ कि यसलाई चाहिँ फेरि अलिक समय राख्नुपर्छ, अनि चाहिँ मजाले खानुको लागि स्वाद आउँछ, गुलियो गुलियो हुन्छ यो। त्यहाँ तन्ने रहेछ। अब यो झोलामा यहाँ झोला भरि लिएर आउनु पऱ्यो। ल गाइजहरू, यो आँतको जङ्गल रहेछ। मैले त यहाँ पसिनै आयो, सासै स्वाँ स्वाँ भइसक्यो। अब यहाँ आँत त कति टिपिन्छ टिपिन्छ अब थाहा छैन, अब कति लगिन्छ। अब मान्छे ए गलेर यहाँ हत्तु भइसक्यो आँत टिप्दा टिप्दा। अब उतातिर पनि बोट त थुप्रै देखिन्छ।
हिँड्ने बेला मात्रै देखेको यार।
कसो गर्दा देख्यो, मैले नदेखेको यार। आँखा त यार त्यति ठुलो त होइन तिम्रो, मिडियम साइजको हो, तर देखिहाल्यो। म त त्यतातिर त झरेँ हो, तर देखिनँ यार।
चोप हुँदो रहेछ।
हुँदो रहेछ। ल हाम्रो झोला भर्दैछ है आँतले। आँच आँच हाम्रो कान्छा कति खुसी भएर टिपे यार, अलिक मुस्कुराउ न हौ। अझै ऊ यहाँ छ तलमा, आऊ न लु लु बोकेर आऊ त।
ल यो त यसरी बोक्ने बेला हो त नि।
ल है, आँट भनेको मैले कान्छाले आँटिहाल्यो, गाँठे एक झोला नै बनाएँ आँटेर।
ओहो, क्या खुसी रे म। आइमा।
ल है, हामी चाहिँ यो डाँडामा
एकचोटि मलाई चाहिँ थाहा छैन यो के हो होइन, दाइको के नै पे भने जस्तो भइहाल्यो नि। दाइको भनाइ अनुसार चाहिँ त्यसकै दाइकै भनाइ मुताबिक लिएर गइरहेछौँ। के हो यो थाहा छैन मलाई चाहिँ, गएरै थाहा हुन्छ। 19 मिनट भएछ।
ल अहिलेसम्म टिप्दाखेरि के एक्सपिरियन्स बताइदेऊ न यार, साह्रो गाह्रो।
मेरो लागि चाहिँ नयाँ हो यो फ्रुट होइन, पहिलोचोटि देखेको। ज्याक फ्रुट जस्तो लागिरहेको थियो तर होइन रहेछ, नेपालमै पाइने यो काइन्ड्स अफ अब हुन्छ नि के काइन्ड्स अफ फ्रुट रहेछ।
फ्रुट,
काइन्ड्स अफ फ्रुट अब मलाई चाहिँ अनुभव छैन, अब गएर
खाएपछि
गएर खाने हो कि यो पकाउनु पर्छ?
पकाउनु पर्छ यो।
पकाएर खाएपछि नै थाहा हुन्छ होला।
यहाँभित्र पनि पसेछ यार, यहाँभित्र पनि पसेछ यार। यी
इनफ छ नि त आमैमै। ल मलाई पनि दिनुहुन्छ होला नि।
ल धेरै भयो, यसलाई चाहिँ उडाइदिएँ मैले। ल त्यसका बाजे
उता मान्छे लाग्ला।
उहु यहाँ थियो त्यति।
त्यो दाजुभाइलाई खाना यिनीहरू त अहिले भकुन्डै बेसी पुग्यो होला है।
लु जाउँ।